Morning everyone. आज हामी लोवर खामदुङ लेप्चा गाउँमा आएको छौँ। अनि आज 26 जनवरीको ओकेजनमा हामी खामदुङमा नानीहरूलाई भेट्न आएको। यस्तो ब्युटिफुल हाम्रो कालिम्पोङ छ भनेर मलाई पनि थाहा थिएन। अनि यो this is my first time यो जग्गा आएको चाहिँ। यस्तो राम्रो ब्युटिफुल। यहाँ सबै अर्ग्यानिक साग, सुन्तला, अर्ग्यानिक साग, अनि अर्ग्यानिक
Broccoli.
broccoli, cauliflower, radish, matar, many many organic vegetables.
Beautiful homestay.
Perfect place for होमस्टेको लागि चाहिँ। निदेन चाहिँ यहाँको मेन, हामी जहिले पनि आउँदा यहाँ नानीलाई भेट्छौँ।
Say something. Say something about this.
अनि तपाईँलाई कस्तो लाग्छ हामी यहाँ आउँदाखेरि
Tell your
experience?
हामीलाई त एकदमै राम्रो छ।
इङ्ग्लिसमा पनि भन न, इङ्ग्लिसमा पनि भन।
तपाईँहरूले हाम्रो लागि अब यता हाम्रो गाउँको अब लागि तपाईँहरूले यसो सोचेर आइदिनु भएको छ है। तपाईँहरूले जसरी हामीलाई यहाँ लुगाहरू है, यहाँ अब खाता किताबहरू पनि ल्याउनु भएको छ भन्नुहुन्छ, त्यहाँदेखि फोनहरू बाँडिदिनु भयो अब जस्तो निडीहरूलाई, अब चाहिनेहरूलाई, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you. यो चाहिँ हाम्रो 26 जनवरीको ओकेजनमा हाम्रो लास्ट अब यो विन्टरको लुगा बाँड्नु चाहिँ सक्यो। अब यहाँ हाम्रो खामदुङको बहिनीहरू
है, मजाको फिसहरू रहेछ त, दामी छ नि।
लप्सीको अचार।
पेन्टिङ गरिदियो भने अब यो लगाएर, यो लाएर राति निस्क्यो भने त मान्छे भाग्छ त। Very nice.
जाडोमा एकदम राम्रो छ।
कालो चिनाएर छ
त्यो ज्याकेट, उयो ज्याकेट पनि दामी छ। त्यो ब्राउन कलरको ज्याकेट हो नि, ब्राउन कलर, the brown हो यो ज्याकेट, हो यो ज्याकेट हो नि।
Very nice. तातो मजाको रहेछ। ठन्डा पाएको चाहिँ राम्रो हुन्छ।
सुजहरू छ, जुत्ताहरू पनि छ। ओके, अनि
यो अब यहाँको इन्चार्ज चाहिँ निदेन भयो होइन?
यहाँको निधन हाम्रो सुमित्र, उहाँ चाहिँ छोरी, उहाँ चाहिँ उहाँको मम्मी, उहाँ चाहिँ तपाईँ बहिनी, उहाँको नि बहिनी। Okay, bye bye.
तपाईँको माइत त कहाँ भने होइन हौ, बुहारीको माइत त कहाँ भने?
तपाईँ
बेङ्गलोरबाट आउने बुहारीको
जाडो महिनाको लुगा सक्यो सुन्तला।
सुन्तले, सुन्तले होइन? ल कम कम।
आऊ बहिनी आऊ।
लो खिचे।
ले जो Bag पनि छोडिदिउँ उनीहरू।
What about the bag? हो, यस्तोमा त
यहाँ उयो त्यसमा चाहिँ नानीहरूको लुगा छ त्यसमा हो।
ल ओके, ल ओके।
यसो त्यहाँनिर ए अँ म जहिले पनि म छोड्ने जाऊ जाऊ जाऊ
यो भिरबाट ओह्रालो झारिदिनु नि,
ल आऊ यता आऊ,
खोज्नु पऱ्यो, आउँदा ओह्रालो तल छ भनेर।
आऊ आऊ सबैजना। यसमा चाहिँ नानीहरूको सबै लुगाहरू छ यसमा। यो चाहिँ अब मेनली नानीहरूको मेरो दिदीले गान्तोकबाट पठाइदिनु भएको। ओके, त्यसमा चाहिँ ठुलो मान्छेको लुगा जुत्ताहरू छ। अँ एकछिन ल,
कति तपाईँको 79 भन्नुभयो नि एज? अनि ऊ चाहिँ के भन्छ, आर्मी ट्रेनिङ कहिले गर्नुभएको?
होइन, आर्मी ट्रेनिङ होइन, कार्पेन्टर।
कार्पेन्टर इन्डस्ट्रियलमा
कार्पेन्टर हो।
कहिले गर्नुभयो?
1959 नोभेम्बरमा लागेको, त्यो डिसेम्बरदेखि चाहिँ लागेको, नाम लगाइदिएको जनवरीदेखि चाहिँ टिभी छ नि मेरो कार्पेन्टर।
1959। अनि तपाईँको तलब चाहिँ कति थियो त्यति बेला?
पहिला 5 रुपियाँ दिन्थ्यो काम सिक्नुलाई।
5 रुपियाँ।
अर्को मिस्त्री साहब सिक्नु पऱ्यो।
त्यति बेला को थियो हजुर ऊ उसमा?
ब्रिटिस छोडेर 8 वर्ष पछाडि लागेको,
हजुर, बाफ्रे, यो हो ब्रिटिसले, after the British left, 8 years after British left, after independence.
Interesting. Yes.
हिँडेरै गएको। त्यति बेला यो कालिम्पोङ यो जाने बाटो यहाँबाट मात्रै घोडा लाइन हो।
हजुर हजुर
यो तिरपाई बाटो त यत्रो हो नि, दसौँ फाटकदेखि उँभो तिरपाईसम्म बाटो यत्रो मात्रै हो, जङ्गलै मात्रै थियो।
हजुर हजुर।
त्यो माथि एसियामा आउने बाटो।
तपाईँ कहाँ, तपाईँको कहाँ थियो इन्डस्ट्रियल चाहिँ कहाँ थियो?
हजुर
तपाईँले काम गर्ने ऊ चाहिँ कहाँ थियो?
हो, इन्डियामै
ए, पर
त्यहीँ माथि।
हो।
इन्डस्ट्रियलमा गर्ल्स, अहिलेको गर्ल्स स्कुल।
गाडीहरू कतिवटा थियो त्यति बेला?
साह्रै छैन नि, 4-5 जस्तो मात्रै थियो। एउटा कालिम्पोङमा घरै त थिएन, कहाँ खाइन्थ्यो अन्त 10 माइल।
ए घरै थियो।
कहाँ हुन्थ्यो त्यति बेला?
भोटेहरू
त्यति बेला त डेभिड बाउनी थिएन?
डेभिड बाबु नि थियो, पर दुर्पिन मुनि अफिस थियो।
हजुर हजुर, कञ्चनजङ्घा।
कञ्चनजङ्घा बाबु।
हामीहरू के को लागि गएको त्यति बेला चाहिँ पट्टाको लागि गएको।
हजुर।
र त्यति बेला म पनि साह्रै चाहिँ याद गर्नु न, म कहाँ कता दुब्लिन्छ त।
एकदम दामी,
अनि यो आर्टिफिसियल चाहिँ केही गर्नु हुँदैन है तपाईँहरूले। हजुर, अहिलेसम्म चाहिँ गरेको जति नेचर छ नि।
सो दामी। यो खामदुङ तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी नि हौ, आमामा। नेचर बसेको जग्गा, नेचुरल प्लेस, एकदम फुल्ली अर्ग्यानिक बारीहरू,
एकदम राम्रो, पर्फेक्ट, एकदमै होमस्टेको लागि चाहिँ।
होमस्टेको लागि एकदम perfect place, peaceful place, silent with birds chirping होइन। र हामीले भ्यू पनि देख्ने रहेछ आज अलिकति
कञ्चनजङ्घाको भ्यू, फुल रेन्ज
कञ्चनजङ्घा, टेन्डोङहरू, नामथाङ रिभर भ्यू, अगाडितिर तारखोलाहरू सबै देख्ने रहेछ है। भिलेज पोटेन्सियल, यहाँ एउटा फ्यामिली रहेछ, लेप्चा फ्यामिली, उनीहरूले नै एउटा भिलेज टुरिज्मको केही सोच्नु सक्यो भने चाहिँ it will be very good for them in future.
एकदम एकदम राम्रो जग्गा। यहाँ हाम्रो यही गाउँको यहाँ भाइको नाम चाहिँ
बुद्धश्री।
बुद्ध यही गाउँको।
हजुर।
ए, यहाँ टुरिस्टहरू कतिको आउँछ होला?
टुरिस्टहरू त्यही ट्रेकिङ गर्नेहरू चाहिँ आउनुहुन्छ, सबै आउनुहुन्छ।
यो ट्रेकिङ गर्ने आउँछ है।
अब सबैले प्रायः जस्तो मन पराएर जानुहुन्छ।
यस्तो राम्रो यो खामदुङ, मेन खामदुङ चाहिँ यही रहेछ। यो कपडा देखेपछि यस्तो राम्रो बसेको पाइन ट्रिज घर, कस्तो राम्रो हाम्रो पहाडको घर। अनि यहाँनिर एउटा उयो पनि रहेछ, उयो यो yeah that's view point, beautiful. यो गाउँको नाम चाहिँ के हो? होइन खामदुङ होइन, लोवर खामदुङ भनेको चाहिँ होइन, यही होइन?
Lower
हजुर हजुर, होइन, यहाँ चाहिँ मेन खामदुङ भन्छ हाम्रो, प्रपर खामदुङ।
ए यो चाहिँ है,
ए, प्रपर खामदुङ यो हो।
यसैलाई चाहिँ अब लिएर चाहिँ अब सबै गाउँलाई चाहिँ खामदुङ भन्छ।
ए ओके
त्यो तल तारखोला चाहिँ सिक्किम र बङ्गाल हो, यता र उता।
ओके।
ए हजुर,
ए, त्यो तारखोला रहेछ तर।
यो टिस्टा रिभरदेखि उता गएको चाहिँ सबै सिक्किम हो।
ए उताको चाहिँ सिक्किम हो, यताको चाहिँ हजुर।
हजुर, यता चाहिँ सबै बङ्गाल हो।
ए, तारखोला यो बोर्डर होला बिट्विन सिक्किम र बेङ्गलको।
तर कतिवटा त्यो।
I hope you enjoyed this video. Please don't forget to like and subscribe. Bye bye. You guys have a great, great day.